पुटीभित्र कतै दुखिरहेको थियो। हिँड्न पनि गाह्रो भइरहेको थियो। जसोतसो घरमा पुगेर आफ्नो ओछ्यानमा गएर पल्टिए। बेलुका केही खान मन लागेन। भोलिपल्ट बिहान टोयलेट गएको त पिसाबबाट रगत आए जस्तो देखे। मलाई निकै डर लाग्यो। दुख्न पनि छोडेको थिएन। हिँड्दा खुट्टा फट्याउनु परेको थियो। ओछ्यानमै गएर फेरि पल्टिए। डरले सताइरहेको थियो। घरमा कसैले सोधे भने के भयो भन्नु? दिनभरि टाउको दुखेको भनेर सुतिरहे। बेलुका थोरै खाना खाए। मम्मीले मेरो हिँडाइबाट चाल पाउनु भएछ क्या, सोध्नुभयो, के भयो तलाई? खुट्टा किन फट्याएर हिँडेकी? मैले केही होइन, पिलो आएको छ भनेर टारे। 2-3 दिनपछि दुखाइ कम हुँदै गयो। पहिलो पटक मैले कुनै पुरुषको यौन शक्तिको सामना गरिसकेकी थिएँ। त्यो अनुभव हासिल गरेको केही दिन त आफू थलिएको जस्तै भएकी थिएँ। झन्डै एक महिनासम्म मलाई पुनः यौन सम्पर्क राख्ने कुरा सोच्ने आँट नै आएन, किनकि त्यो काम कति दुःखद थियो भन्ने कुरा मैले भर्खरै जस्तो भोगेकी थिएँ। दिन बित्दै गयो। एक दिन हाम्रो घरमा फेरि विनोद अङ्कल आउनुभएको थियो। उहाँले हाम्रै घरमा खाना खानुभयो। के छ कविता? उहाँले मसँग कुराकानीको सुरुवात यही प्रश्नबाट गर्नुभएको थियो। ठिकै छ, मैले जवाफ दिएँ। कुरा गर्दा गर्दै उहाँलाई मैले सोधेँ, वीरगञ्ज जाने काम छैन अङ्कल? उहाँले आश्चर्य मान्दै सोध्नुभयो, किन र? के काम छ? मैले कम्प्युटर कोर्सका लागि बुझ्न जानु थियो भनेर उहाँलाई अर्थ्याएँ। उहाँले जाने भए जाउँ न त भनेर कुरा अघि बढाउनुभयो। केही बेरमा हामी परिवारकै सल्लाहमा वीरगञ्ज गयौँ। बाटोमा मैले मनमा अनेकौं कुरा खेलाएँ। वीरगञ्ज पुगेपछि केही ठाउँमा गएर कम्प्युटर कोर्सका बारेमा बुझ्यौँ पनि, तर मेरो उद्देश्य त्यो थिएन। अनि आफैले भने, कस्तो गर्मी, नुहाउन पाए पनि हुन्थ्यो। सायद विनोद अङ्कलले मेरो कुरा चाँडै बुझ्नुभयो। अनि उहाँले भनिहाल्नुभयो, लजमा जाने हो त? मैले पनि कुरा नलुकाइकन भने, हुन्छ। हामी लजमा गयौँ। एउटा कोठा बुक गरेर भित्र छिर्यौँ। मैले नै ढोकाको चुकुल लगाएँ अनि आफ्नो टी-सर्ट उचालेर गर्मी भएको छनक पोखे। ल भन, के विचार छ? उहाँले मलाई सोध्नुभयो। मलाई पहिलाको जस्तै बच्चा ठानेको मैले पनि प्वाक्कै भने। हेरौँ न त कतिको तरुनी भइछस् भन्दै उहाँले आफ्नो जुत्ता खोल्न थाल्नुभयो। अनि क्रमशः लुगा खोल्नुभयो। उहाँको शरीरमा एउटा पेन्टी मात्र थियो। त्यो चाहिँ किन बाँकी राखेको नि? मैले सोधेँ। यो खोल्ने जिम्मा चाहिँ तेरो, उहाँले भन्नुभयो। मैले झट्टै उहाँको पेन्टीमा हात पुर्याएँ अनि छामे। बिजुली चम्केसरी बेगमा मैले पेन्टी खोलिदिएँ। लत्रक्क परेको लाडो सुमसुम्याउँदै गर्दा अचानक त्यो त तनक्क तन्कियो। आफ्नो आँखा अगाडि नै उसको आकार त्यसरी परिवर्तन भएको देख्दा म छक्क परिरहेको थिएँ। अनि उहाँले मलाई त पनि खोल न त भन्दै मेरो कपडा खोल्न सङ्केत गर्नुभयो। मैले आफ्नो भेस्ट र पाइन्ट खोलेँ। सिर्फ ब्रा र पेन्टीमा थिएँ म। उहाँले त्यो पनि खोल्न भन्नुभयो। मैले पनि उहाँलाई नै खोलिदिन भने। उहाँले बिस्तारै आफ्ना हात मेरो शरीरतिर ल्याउनुभयो। निकै बेर मेरो छाती सुमसुम्याएपछि उहाँले आफ्नो हात मेरो ढाडतिर लग्दै ब्राको हुक खोल्नुभयो। साह्रो पोटिलो दुध छ है तेरो त, उहाँले मेरो दुधको प्रशंसा गर्दै भन्नुभयो। मैले केही प्रतिक्रिया जनाइन। म मुठी कसेर उहाँको स्पर्शको आनन्द लिइरहेकी थिएँ। मलाई उहाँको शरीर अँगाल्न हतार भइसकेको थियो। अनि मैले च्याप्प समाते। अहिले त तँ पनि खप्पिस भइसकेकी छस् कि क्या हो, उहाँले भन्नुभयो। खप्पिस भइसकेकी त छैन, तपाईले नै बिगारेको त हो नि, ढाडस पार्दै मैले भने। अब खप्पिस भइहाल्छेस् नि, उहाँले भन्नुभयो। सेक्स गर्ने ठिक्क बेला भएको छ तेरो, बेलैमा आनन्द लिन जान्नुपर्छ। मैले केही भनिन। सिर्फ उहाँको स्पर्शलाई स्वागत गरिरहेकी थिएँ। उहाँले मेरा दुधसँग निकै मित्रता गाँसिसक्नु भएको थियो। सुमसुम्याउने, मुसार्ने र चुस्ने गरिरहनुहुँदा मलाई निकै आनन्द लागिरहेको थियो। म पनि बेला बेलामा आफ्ना दुध सुमसुम्याउन पुग्थे। निकै कसिला थिए मेरा दुध। अनि उहाँले मेरो ओठमा चुम्बन गर्नुभयो।
बेसरी ओठ चुस्नुभयो। मैले आफ्नो जिरोले उहाँको ओठ ठेल्ने कोसिस गरे, तर उहाँले मेरो जिरो नै आफ्नो मुखमा हुलेर चुस्न थाल्नुभयो। अनि उहाँले मेरो पेन्टी खोल्नुभयो र पुती सुमसुम्याउनुभयो। पुती वरिपरिका रौँ मुसार्न थाल्नुभयो। अनि बेलाबखत औँला छिराउने गर्नुहुन्थ्यो। दुवै हातले पुती फट्याएर हेर्दै औँलाले पुतीको डिल मार्नुभयो। अङ्कल अझै मार्नु न, मज्जा लाग्यो। मैले आनन्द मान्दै भने। उहाँले कुनै दाग मेट्न लागेझैँ मार्नुभयो। म मदहोस भइसकेकी थिएँ। 16 वर्षीय जवान केटीसँग स्वतन्त्र रूपमा खेल्न पाउँदा उहाँ पनि सायद मक्ख पर्नुभएको थियो। मलाई पनि उहाँ जस्तो पाको मान्छेलाई आफ्नो शरीर सुम्पन पाएकोमा ढुक्क लागिरहेको थियो, किनकि उहाँले पहिला पनि कुनै जोरजबरजस्ती गर्नुभएको थिएन। मेरो पीडाको ख्याल गरेरै उहाँले त्यतिबेला मलाई नचिकिकन छोड्नु भएको थियो। फेरि मैले एकपटक त आफ्नो पुतीमा श्रीरामको लाडो पुरै हुलिसकेकी थिएँ। त्यसपटक ममा आत्मविश्वास बढेको थियो। म विनोद अङ्कलको लाडोलाई सर्लक्क आफ्नो पुतीभित्र निल्ने समयको प्रतीक्षामा थिएँ। तर अझै पनि डर थियो, किनकि विनोद अङ्कलको लाडो श्रीरामको तुलनामा झन्डै दोब्बर मोटो थियो। श्रीरामको लाडो त बल्ल तल्ल छिरेको ठाउँमा यसलाई कसरी थेग्ने होला भन्ने डर स्वाभाविक थियो। उहाँले मेरो प्रतीक्षाको घडी अन्त्य गर्ने सुर कस्नुभयो। अङ्कल, अलि बिस्तारै गर्नुस् है, दुख्छ। मैले सुरुमै उहाँलाई सचेत तुल्याएँ। धत लाटी, त जवान भइसकेकी छस् नि, तेरो प्वालमा अब जत्रोसुकै हतियार छिर्न सक्छ। पहिला जस्तो बच्चा हैनस् नि, छोराछोरी जन्माउन समेत सक्ने भइसकेकी छस्, उहाँले भन्नुभयो। उहाँको कुरा सुनेर मेरो आत्मविश्वास अझ बढ्यो। अनि म उहाँको लाडोको सामना गर्न तयार भएँ। उहाँले बिस्तारै छिराउन थाल्नुभयो। सामान्य दुखाइको अनुभव भयो, तर केही बेर उहाँले तलमाथि गर्दै हल्लिएर आफ्नो हतियार स्वात्तै पसाउनुभयो अनि दनादन पेल्न थाल्नुभयो। मलाई बल्ल सेक्सको स्वाद थाहा भयो। आफू जवान भइसकेकोमा म विश्वस्त भइसकेकी थिएँ, किनकि मैले दुईवटा पुरुषसँग यौन सम्पर्क गरिसकेकी थिएँ अनि सेक्सको मजा पाइसकेकी थिएँ। मेरो रहनसहन र फेसनमा सोही अनुसार परिवर्तन भइसकेको थियो। बाटोमा हिँड्दा पुरुषको दृष्टि आफूमा परेको देख्दा मलाई आनन्द र गर्व लाग्थ्यो। उनीहरू मलाई तलदेखि माथिसम्म लोभिएर हेर्ने गर्दथे। सायद उनीहरू मसँग नजिक हुन चाहन्थे। मसँग यौन प्यास मेटाउनु उनीहरूको धोको हुने गर्दथ्यो होला। एक दिन मेरी साथी दिपालाई भेट्न म सिमरा गएँ। धेरै दिन भइसकेको थियो हामी बीच भेट नभएको। उसको कोठामा बसेर हामी रमाइला कुरा गर्दैथ्यौं। उसलाई रश्मि भन्ने साथीले फोन गरेकी छ भन्दै उसको मम्मी बोलाउन आउनुभयो। हामी एउटै क्लासमा पढ्ने साथी भएकाले उसका सबै साथी मेरा पनि साथी थिए। तर रश्मि नाम गरेको साथी मैले चिन्न सकिनँ। फोनमा कुरा गरिसकेर ऊ फर्किएपछि उसलाई मैले सोधेँ, रश्मि भनेको को हो? उसले मेरो प्रश्नको जवाफ नदिइकनै टार्ने कोसिसमा भनी, छाड्दैन यार। मलाई उसको कुराले चित्त बुझेन। अनि सोधे, मैले नचिन्ने पनि तेरो साथी छन् र? तर पनि उसले रश्मिको बारेमा राम्ररी भनिन। मैले कर गरेरै सोधेँ, भन न को हो? मैले चिन्नु नहुने हो र? अनि उसले भनी, सिमराकै एक आइमाई हो, कोही गेस्ट आएको छ रे, त्यही भएर एक घण्टामा आउनु भनेर बोलाएकी। छक्क मान्दै मैले फेरि सोधेँ, उसको गेस्ट आउँदा तँलाई किन बोलाउनु पर्यो? उसले मलाई सबै कुरा नबताई सुखै पाइन। अनि भनी, एउटा गेस्टसँग बसेर 3-4 घण्टा बिताउँदा 5000 पाइन्छ यार, आफूलाई पनि मज्जा अनि पैसा पनि हुने। उसको जाने बेला भइसकेको थियो। उसले भनी, बरु हिँड, तँलाई पनि म चिनाइदिन्छु। मलाई उसको कुराले दोधारमा पार्यो। उसको घरबाट सँगै निस्कियौं, तर बाटोमा उसले धेरै कर गरेका कारण म पनि उसँगै गएँ। गाउँबाट अलि पर एक तले एउटा घरमा हामी पस्यौं। 5 कोठे सो घरको बैठक कक्षमा प्रवेश गर्नासाथ एउटी आइमाई र दुई पुरुष देखियो। अरू कोठा बन्द थिए। ती पुरुषले बियर पिइरहेका थिए अनि आइमाई चाहिँ मासु चिउरा खाँदै थिए। बस दिपा, ऊ को हो नि? आइमाईले सोधी। दिपाले जवाफ दिई, यो मेरो साथी हो कविता। हामी एकातिरको सोफामा बस्यौं।
मलाई अप्ठ्यारो महसुस भइरहेको थियो। सामुन्ने बसेका दुई पुरुषले मलाई र दिपालाई पालैपालो गिद्दै नजर लगाइरहेका थिए। केही खाने हो? आइमाईले हामीतिर हेर्दै सोधी। भर्खर खाना खाएको भइगो, केही नखाउँ, दिपाले भनी। यत्तिकैमा एउटा पुरुषले भन्यो, चिसो लिए भइहाल्छ नि, कुल भएर बस्न। आइमाई जुरुक्क उठेर पल्लो कोठामा गई दुईवटा कोक लिएर आई। ऊ पनि मेम्बर नै हो? आइमाईले मतिर इसारा गर्दै दिपासँग सोधी। अनि दिपाले भनी, होइन, मेरो घरमा आएकी थिई अनि यहाँसम्म मसँगै आएकी, कुरा मिले मेम्बर बनाए भइहाल्छ नि, अर्को पुरुषले भन्यो। अनि दिपालाई त्यो आइमाईले पल्लो कोठामा लिएर गई। म ती दुई पुरुष सामु एक्लै भएँ। उनीहरूको मुखमा हेर्न सकिरहेकी थिइनँ। किन लजाएको? लाज मान्नु पर्दैन, हामी पनि मान्छे नै त हौ नि, एउटाले भन्यो। होइन, मैले यति मात्र भने। उनीहरूले बियर सिध्याए। उता दिपा र त्यो आइमाई पनि भित्र छिरे। अनि दिपाले मलाई भनी, काम सकेर सँगै फर्किउला हुन्न? होइन, म जान्छु, उठ्न खोज्दै मैले भने। तर आइमाईले मलाई बसाउँदै भनी, बस्न के हतार? दिपाले पनि थपी, बस बस, सँगै जाउँला, 1-2 घण्टा त हो नि, घर बेलुकासम्म पुगे भइहाल्छ नि। आखिर घरमा मेरो घर जाने भनेरै आएकी होलिस। मेरो कुनै जवाफ नै नसुनी दिपाले नै भनी, बस्छे बस्छे। अनि ती केटाहरू उठे। हामी उतापट्टि कोठामा गयौं है त, त्यो आइमाईलाई उनीहरूले भने। उसले पनि मुन्टो हल्लाएर हुन्छ भनी। तिमीहरू दुवैजना जाने हो त? कुरा मिलाउँ? दिपालाई उसले सोधी। दिपा मेरो मुखमा हेर्न थाली। मैले केही भनिन। अनि जोसिँदै दिपाले भनी, हिरियार, आज मेरो मुड पनि थिएन, त्यसमा पनि डबल दिन गाह्रो लागिरहेको थियो, एउटालाई त सम्हाल। मलाई तानेर उसले ती केटाहरू भएको कोठामा लगी। अनि उती केटासँगै पलङमा बसी। एउटाले दिपालाई सुमसुम्यायो। अर्कोले दिपाको मुहार समातेर ओठमा चुम्बन गर्यो। छ्या, बियर वास गन्हायो, दिपाले भनी। यस्तै हो डार्लिङ, सेक्स पावर बढाउनु परेन त, उसले जवाफ दियो। अनि अर्कोले मतिर संकेत गर्दै भन्यो, बस्न, किन उभिरहेकी? दिपाले पनि भनी, आइज न भन्या, बस। अनि अर्को केटाले भन्यो, ठिकै छ नि, पहिला तिमी अनि उसको पालो। दिपाले उसलाई सोधी, डबल नै गर्ने हो र सिङ्गल सिङ्गल हुन्न? अनि त्यो केटाले भन्यो, दुवैलाई डबल नै गरौँला नि। लौ न, झन् सिङ्गल सिङ्गल भनेर यसलाई समेत मनाएको त मैले डबल गरेकै छैन क्या, डर लाग्छ, दिपाले भनी। अर्को केटाले भन्यो, आज डबलको मजा पनि चाख न त। एउटा केटा मतिर आएर मलाई एउटा खाटमा बसायो। तिमी यहीँ बसेर अहिले आनन्द लिइराख, पहिला उसको काम सकौँ है त। अनि ऊ आफ्नो लुगा खोल्न थाल्यो। अनि अर्कोले दिपाको लुगा खोल्यो। क्षणभरमै दिपा नाङ्गो भइसकेकी थिए। उसले आफूसँगै नाङ्गिएको केटोको तलदेखि माथिसम्म हेरी। अनि पलङमा खुट्टा तल झार्दै बसी। अर्को केटाले पनि लुगा खोल्न थाल्यो। पहिलो केटाले दिपाको त्रिरा सुमसुम्यायो अनि मुखमा मुहाई खायो। दोस्रोले आफ्नो लिङ्ग समातेर दिपाको स्तनमा दल्यो। अहिले नै फोहोर नपार्न यार, एकछिन मजा लुट्न देन, अर्को केटाले भन्यो। मजा लुट्न अर्को माल सिँधै छँदैछ नि, पहिलोले भन्यो। अनि दिपाको दुध च्याप्प समात्यो। दोस्रोले पुती मुसार्न थाल्यो। दिपाको शरीरमा हलचल भइरहेको थियो। ऊ के गरौँ र कसो गरौँ भन्ने गरी यताउति शरीर मर्काइरहेकी थिए। यत्तिकैमा एउटाले आफ्नो लिङ्ग दिपाको मुखमा दल्यो। मलाई घिन लागिरहेको थियो। दिपाले मुख बन्द गरिरहेकी थिए। तर त्यो केटाले दिपाको ओठमा लिङ्गको टुप्पो दल्यो। अनि दिपाको सामुन्ने उभिएर मुखमा लाडो राख्दै ठेल्न थाल्यो। दिपाले अझै मुख खोलेकी थिइन्। अनि अर्को केटो पलङमा चढ्यो र दिपालाई आफूतिर तान्यो। उसले दिपालाई हात घुँडा टेकाएर पसुजै राख्यो। अनि अर्कोले दिपाको मुखमा लाडो दलिरह्यो। पछाडिपट्टि रहेको केटोले दिपाको पुतीतिर लाडो ठेलिरहेको थियो, तर बीचमा दिपाले भनी, एया अर्कोमा छिरियो, प्वाल हेरेर त छिराउनु नि। तर त्यो केटाले भन्यो, छिराएकै यसैमा हो नि मैया। दिपाले भनी, त्यसमा त नाइ हुँदैन। म छक्क परे। सायद त्यो केटाले दिपाको चाकमा छिराइरहेको छ।
यत्तिकैमा उसले लाडो निकाल्यो र छेउमा रहेको एउटा सिसीबाट कुनै झोल आफ्नो हातमा झार्यो अनि लाडोमा दल्न थाल्यो। एकछिनमा ऊ फेरि दिपाको पछिल्तिरबाटै लाडो सोझ्याउँदै ठेल्न थाल्यो। दिपा झस्की। के गर्या भन्या? त्यसमा नगर्नुस् न, अर्कोमा छिराउनु। अनि उसले भन्यो, इङ्ग्लिस स्टाइल भनेर 7000 दिएको छु मैया, धेरै नाटक नगर। उसले छोडेन। अनि अघिल्तिरकोले पनि दिपाको मुख खुलेको मौका छोपेर लाडोलाई मुखभित्रै हुलिदियो। दिपा हुँ गर्दै थिए। अगाडिको केटाले उसको टाउको समातेर लाडोलाई भित्र बाहिर गरिरहेको थियो। पछाडिपट्टिको केटाको चाहिँ के मिलेको थिएन कुन्नी, अलमल गरिरहेको थियो। उसले लाडोमा फेरि त्यो झोल दल्यो अनि दिपाको चाकमा पनि अलिकति दल्यो। त्यसपछि घुँडा टेकेर उसले पनि लय समात्यो। दिपाले छटपटाउँदै भने, नाइ मम्मी, म सक्दिन, दुख्यो। त्यसमा नगर्नुस्। त्यो केटोले भन्यो, मैले तेल दलेको छु, केही हुँदैन, एकछिन सहेर बस्न। म त्यहाँको दृश्य देखेर भयभीत भइरहेकी थिएँ। पछाडिपट्टिको केटालाई अझै अप्ठ्यारो भइरहेको रहेछ क्यार। उसले आफ्नो साथीलाई भन्यो, त पलङमा सुतेर काम गरा न, म त्यताबाट गर्छु। अनि उनीहरूले आसन फेरे। एउटा केटो उत्तानो परेर सुत्यो अनि उसले आफ्नो लाडो दिपालाई चुसाउन थाल्यो। हात र घुँडा टेक्दै पशुसरी बसेकी दिपाको चाकमा अर्कोले भुइँमै उभिएर लाडो छिराउन थाल्यो। अब भने मैले पनि दिपाको चाक राम्ररी देख्न पाएकी थिएँ। त्यो केटोले दिपाको चाकमा औँला पसायो अनि केही खोतले जस्तो गर्यो। चाकको प्वालमा बेसरी खोतल्यो, दुवैतिर हात राखेर फट्यायो। भित्रको रातो भाग देखिन्थ्यो। अनि उसले चाक च्यात्दै लाडोको टुप्पो छिरायो। दिपाले चाक हल्लाई। सायद उसलाई दुखेको हुनुपर्दछ। तैपनि उसले अर्को केटाको लाडो चुस्न छाडेकी थिइन। मैले सोचे ऊ 7000 रुपैयाँका लागि त्यत्रो सङ्घर्ष गरिरहेकी छ। अनि कल्पना गरे, मेरो पनि यस्तै हालत हुन्छ होला। म त यस्तो गर्न दिन्न। गराइहाले पनि दिपाले भने झैँ बरु 5000 मात्र लिन्छु, चुस्ने र चाकमा छिराउने काम गर्न दिन्न। दिपाको चाकमा त्यो केटाले बिस्तारै बल लगायो। दिपाले अर्को केटाको लाडो मुखबाट निकाल्दै पीडा भरिएको आवाजमा भनी, एया मम्मी दुख्यो। आई। तर उसले लाडोलाई त्यहाँबाट निकालेको थिएन। बरु एकछिन रोकेर फेरि ठेल्न थाल्यो। मरे बा, दुख्यो। दिपा उठ्न खोज्दै थिए तर उसले दिपाको कम्मर दुवै हातले समात्यो र अर्को केटाले दिपालाई अँगालेर उठ्न दिएन। सुतिरहेको केटाको छातीमा दिपाको स्तन अडिएको थियो। अनि दिपाको अनुहार चाहिँ उसकै कुममा घोप्टिएको थियो। अनि पछाडितिरको केटाले लाडोलाई बल लगाएर ठेल्यो। दिपा चिच्याई, नाइ मरे। त्यो केटाले लाडो निकाल्यो। दिपाको चाक त ह्वाङ भएको थियो। उसको चाकको मुख आ परेको थियो, भित्रको केही भाग देखिन्थ्यो। अनि त्यही मौकामा उसले चाकभित्र औँलाले तेल दल्यो र आफ्नो लाडोमा पनि राम्ररी दल्यो। ऊ फेरि पुरानै काममा लाग्यो। आफ्नो हातले च्याप्प लाडो समाएर दिपाको चाकमा सोझ्यायो अनि ठेल्यो, आमा मरे। दिपाको आवाजमा पीडा स्पष्ट गुन्जियो। हेर्दा हेर्दै उसको लाडो स्वात्त छिरियो। नाइ दुख्यो। दिपाले करुणादायी स्वर निकाली। उसले लाडो स्वात्त बाहिर निकाल्यो। दिपाको चाक हिवाङ परेको थियो। अनि उसले फेरि लाडो छिरायो। यसो गर्दा गर्दै उसले लाडोलाई भित्र बाहिर गरी दनादन पेल्न थाल्यो। उसको पेलाइसँगै आवाज निस्किरहेको थियो, प्वाक प्वाक। एकछिनपछि ऊ स्थिर भयो। अनि तलतिर रहेको केटाले पनि पुटीतिर लाडो सोझ्यायो। अब त दिपाको दुवै प्वालमा लाडो खादियो। एया एया, दिपाको आवाज निस्किरहेको थियो। केटा मान्छेलाई प्वाल भए पुग्ने रहेछ जस्तो मलाई लाग्यो। चाक पनि बाँकी राख्दा रहेनछन्। दिपापछि मेरो पालो निश्चित थियो। उसको दुर्दशा देखेर मैले त्यस्तो सहन सक्ने आँट गरिन। उनीहरू आफ्नो काममा व्यस्त रहेको मौका छोपी म बाहिर निस्कनका लागि ढोका खोल्न पुगे। तर बाहिरैबाट ढोका बन्द गरिएको रहेछ। ती केटामध्ये एकले मतिर हेर्दै भन्यो, हामीले नभनी अब ढोका खुल्दैन रानी। चाकतिर हुलिरहेको केटाले केही बेरमा लाडो झिक्यो र हातले खेलायो।
उसको लाडोबाट वीर्यको फोहोरा छुट्यो दिपाको ढाडमा। दिपाले वीर्य खसेको ठाउँमा हात लगी उसको हातभरि लाग्यो। उसले तन्दामा हात दली। अनि उत्तानो परेको केटाले दिपालाई सर्लक्क पल्टायो र आफू दिपामाथि घोप्टिएर दनादन पेल्न थाल्यो। दिपा उँ उँ गर्दै थिए। केही बेरमा ऊ पनि शान्त भयो। उसले चाहिँ दिपाको पुतीमै वीर्य झार्यो। आमै भित्रै झारेको, दिपाले भनी। केटो केही बोलेन। अनि ती केटाहरू पलङमा पल्टिएर सुस्ताउन थाले। सायद उनीहरू निकै थाकेका थिए। मैले सोचे यिनीहरूलाई अब पुगिसक्यो, मलाई त्यसै छोड्लान्। तर मेरो सोचाइ गलत रहेछ। टेबलमा रहेको पमुटी खाँदै एउटाले भन्यो, आऊ न मैया, यता बस। म आफ्नै ठाउँमा बसिरहेकी थिएँ। अर्को चाहिँ जुरुक्क उठेर मतिर आयो र मलाई च्याप्प समातेर उही पलङमा पुर्यायो। दिपा पनि लखतरान भएर पल्टिरहेकी थिए। दुवै केटा मिलेर मलाई नाङ्गै बनाउन थाले। उनीहरू ममाथि यसरी झम्टिए कि मानौ उनीहरू भोको बाघले बाख्रा भेटेझैँ देखिन्थे। म निकै डराएँ। एउटाले योनि मुसार्न थाल्यो, अर्कोले मेरा दुध सुनसुन्यायो। दिपा बेला बेलामा मलाई हेर्थी। दिपाको हालत राम्ररी देखिसकेको हुनाले मैले ती केटाहरूको प्रतिवाद गर्न खोज्नु बेकार थियो। उनीहरूमा दया माया थिएन। एउटाले मेरो दुध बेसरी चुस्यो, मासु नै लुछिएला जस्तो भयो। दुख्यो, बिस्तारै गर्नुस् न, मैले भने। पोटिलो छ यार, उसले दुध चुस्दै भन्यो। अर्कोले दुवै हातले पुती च्यात्दै भन्यो, यो पनि टाइट नै छ त यार। अनि पुती च्यात्दै गरेको केटो जुरुक्क उठ्यो र आफ्नो साथीलाई भन्यो, यार यसलाई टेस्ट गरौँ न, एकछिन मलाई फ्री छोड त। अर्को केटाले उसको आदेश मान्दै मलाई छोड्यो। त्यसपछि उसको साथीले मलाई उत्तानो पारेर सुतायो। उसले मेरा दुवै तिघ्रालाई आफ्नो काँधमा चढायो र घुँडा धसेर बस्दै आफ्नो लाडोलाई मेरो पुतीमा जोड्यो। अनि उसले भित्र ठेल्न थाल्यो। वाह, टाइट छ यार, उसले भन्यो। खै, म पनि टेस्ट गरौँ न, अर्कोले भन्यो। अनि पहिलो केटोले सरक्क आफ्नो लाडो झिम्यो। दोस्रोले पनि मलाई उही आसनमा राख्दै आफ्नो लाडो पसाउन थाल्यो। हो त यार, यो पो प्वाट रहेछ। अनि उसले लाडोलाई बिस्तारै गहिराईमा ठेल्यो। ओह, मेरो मुखबाट आवाज निस्कियो। उसमा जोस आइसकेको थियो, म पनि भयमिश्रित जोसमा नै थिएँ। च्याप्प समातेको छ यार, टाइट रहेछ, उसले लाडो ठेल्दै भन्यो। अनि फटाफट पेल्न सुरु गर्यो। स्वाट स्वाट पेल्दा मलाई पनि आनन्द लागिरहेको थियो। मलाई कुनै बेला दुखे जस्तो पनि भइरहेको थियो। अनि आफ्ना हातले उसलाई पछाडि ठेल्थे, तर ऊ भने मलाई जोडले समातेर फटाफट आफ्नो काम गरिरहेको थियो। 3-4 मिनेटसम्म यो क्रम चलिरह्यो। त्यति बेला मलाई पोल्न थालिसकेको थियो। उसको गति पनि निकै बढिसकेको थियो। भयो भयो, मैले भने। उसले छोडेकै थिएन। बरु अर्को चाहिँले मेरो दुधमा मुन्टो जोत्यो। अनि दुवै दुधलाई पालै पालो चुस्न थाल्यो। मलाई चिकिरहेको केटा केही बेरमा मेरो जिउ नै सिरिङ हुने गरी लम्पसार पर्यो। उसले आफ्नो वीर्य झारिसकेको थियो। मैले राहतको सास फेरे। तर अर्कोले मेरो पुती रुमालले पुस्न थाल्यो। साला, सबै भित्रै पो झारेछ, उसले भन्यो। अनि ऊ तम्सियो ममाथि। मैले उसलाई सम्झाउने प्रयास गर्दै भने, नाइ, अब नगर्नुस् प्लिज, म सक्दिनँ। तर ऊ किन मान्थ्यो र? मेरा खुट्टा फट्याएर लम्पसार पर्दै उसले छिराउन थाल्यो। यस पटक मलाई साह्रै गाह्रो भयो। नाइ भन्या, दुखिरहेको छ, मलाई छोड्नुस् प्लिज, मैले भने। अनि त्यो केटाले आफ्नो साथीलाई भन्यो, ओइ यसको मुख बुझो लगा त। त्यसपछि अर्को केटो मेरो मुखतिर आएर आफ्नो लाडो झुन्ड्याउन थाल्यो। उसले मेरो ओठमा लाडो दल्यो। चिसो लाडो देखेर मलाई सिकसिको लाग्यो। मैले आँखा चिम्लिँदै भने, म यस्तो काम गर्दिन, छोड्नुस् भन्या। तर उसले मेरो दुवै गाला एकै हातले दबाउँदै मुख खोल्यो र लाडो पसायो। रसाइरहेको उसको लाडो मुखभित्र छिरिसकेको थियो। मेरो मुखभरि थुक जम्मा भयो, त्यो पनि चिप्लो। उसले मुखमा लाडो कोचेको कोचै गर्यो। अर्कोले फटाफट पुतीमा पेलिरहेको थियो।
मैले आफ्नो शरीर पूर्ण रूपमा उनीहरूलाई सुम्पिनुको कुनै विकल्प थिएन। अनि मैले कुनै प्रतिवाद नै नगरी आफ्नो पीडा जसरी भए पनि सहन निदो गरे। मरे मम्मी, मलाई मारियो मनमा नै भनिरहे, तर मेरो मुखबाट आवाज निस्किन सकेको थिएन, किनकि मुखभरि उसको गोरले लाडो कोचिएको थियो। अनि पुतीमा पनि उस्तै मोटो मुस्लो उफ्रिरहेको थियो। म छटपटाउन थालेँ। उनीहरू शिथिल हुने प्रतीक्षामा म सहँदै गएँ, तर उनीहरू झन चम्किरहेका थिए। हुँदाहुँदै मलाई चिक्ने केटा उठ्यो। अनि उसले मेरा तिघ्रालाई काँधमा राखेर बेसरी समात्दै मेरो चाक केही उठायो अनि टुक्रुक्क उभिएर चिक्न थाल्यो। नाभितिरै उसको लाडो धसिएको थियो। धेरै कष्ट सहिसकेपछि उसले पनि पुतीभित्रै आफ्नो रस खसाल्यो। त्यसपछि मनमा नै उनीहरूलाई सराप्दै म उठेँ। त्यो आइमाईबाट 7-7 हजार रुपैयाँ लिएर हामी निस्कियौँ। बाटोमा केही बेर त दिपा र म बीच बोलचालै भएन। अनि पछि मैले नै भने, तैले गर्दा आज यस्तो शास्ति खेप्नु पर्यो। उसले भनी, सालाहरू यस्तो रन्किएका छन् भन्ने के थाहा? यसरी दुईटालाई कहिल्यै सम्हाल्नु परेको थिएन। तँलाई त अझ ठाउँमै मात्र गरेका छन्, मेरो त चाक पनि बाँकी राखेनन् सालाहरूले, दिपाले भनी। हुन पनि उसलाई त चाक नै च्यातिने गरी पो छिराएका थिए त। तर मैले पनि दुईटालाई पो थेगे त, मैले भने। राणाका छोराहरूले भित्रै झारिदिए, त्यो पो टेन्सन छ त, दिपाले भनी। किन र, मैले सोधे। आमा बनिएला भनेर नि जाठी, त्यति पनि बुझ्दिन, उसले भनी। अनि पो मेरो सातो गयो। मैले त तीनै पटक अरूको बिउ भित्रै लिएकी थिएँ।